नमस्कार, द बन्द अदालतमा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, गगन थापाका काला कर्तुत रवि लामिछानेले खोलेका छन्। रवि लामिछानेले चितवनमा विशेष सम्बोधन गर्दै अहिले रवि लामिछानेले काला कर्तुतहरू गगन थापाका, देउबाका, ओलीका र आफूलाई फसाउनेहरूको काला कर्तुत खोलेका छन्। उनले आज चितवनमा विशेष सम्बोधन गरेका छन् र चितवनपछि उनी कहाँ कहाँ जाने तयारीमा छन्, अब के गर्नेवाला छन् भनेर पनि खुलाएका छन्। आजको श्रृङ्खलामा हामी चितवनमा भएको रवि लामिछानेले गरेको खतरनाक सम्बोधनको बारेमा पनि तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ भने यो सँगै रविलाई फसाउनेहरूको कालो कर्तुत पनि रवि लामिछानेले खोलेका छन्, यो विषय पनि चर्चा रहनेछ आजको द बन्द अदालतमा। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, यति बेला रवि लामिछानेले चितवनमा विशेष सम्बोधन गर्दै आफूलाई फसाउनेहरूको कालो कर्तुत खोलेका छन्। गगन थापा विरुद्ध र ओली देउबा विरुद्ध खुङ्खार शेर भएर बाघ जस्तो नै बोलेका छन्, गर्जिएका छन्। रवि लामिछानेले भनेका छन् कि न्यायको लडाइँ अझै बाँकी नै छ, म न्यायको लडाइँ लड्छु, मैले धेरै बोल्नुपर्छ, एक एक हिसाब सबैको मिलाएर म बोल्छु भनेर रवि लामिछानेले भनेका छन्। हिजो पनि रवि लामिछाने नक्कु कारागार ललितपुरबाट काठमाडौँको एयरपोर्टबाट चितवनको एयरपोर्टमा गएर चितवनबाट गाडीको यात्रा गर्दै उनी रूपन्देही जिल्ला अदालत पुगेका थिए। जिल्ला अदालतमा न्यायिक प्रक्रिया पुरा गरेर रिहाई भइसकेपछि रवि लामिछानेले सबै जनतामाझ सम्बोधन गर्दै के भनेका थिए भने, म न्यायको लागि लड्न तयार छु, लडिरहेको छु, अझै सकिएको छैन, जनताको न्यायको लागि म लडिरहेको छु, यो देशले छिटोभन्दा छिटो न्याय पाउँछ र एक एक हिसाब मिलाउनु छ भन्दै रवि लामिछानेले भनेका छन्। रविले घुमाउरो पारामा भनेका छन् कि गगन थापा, देउबा र ओलीलाई एक एक हिसाब मिलाउनु छ, मलाई जसले फसाएको थियो, यो देशलाई जसले डुबाएको थियो, म एक एक गरी एक एक गरी यिनीहरूको म हिसाब चुक्ता गर्नेछु भन्दै रवि लामिछानेले भनेका छन्। यो सँगै दर्शकबिन, झुटा मुद्दा लगाउनेहरू, गगन थापाले झुटा मुद्दा लगाएको थियो रविलाई, आरजु राणा गगन थापाको प्यानलले रवि लामिछानेलाई झुटा मुद्दा लगाएर संसदमा झुटो प्रमाण धेकाएर रवि लामिछानेलाई थुन्नुपर्छ, सहकारी ठग नै हो, यो ठगेकै हो भनेर गगन थापाले जुन प्रमाण झुटो देखाएको थियो, जुन प्रमाण छ मात्र भनेर न्यायिक निकायसँग प्रमाण पुगाएको थिएन गगन थापाले। अब के त न्यायिक निकायसँग त्यो प्रमाण पुगा, नत्र तेरो पनि अब खेल खत्तम हुन्छ भन्दै रविले भनेका छन्। रविले के भनेका छन् भने, मसँग सहकारी ठगी गरेका, मैले सहकारी ठगी गरेका गगन थापासँग प्रमाण छन् रे भनेको थिए गगन थापाले, र अब गगन थापाले पनि त्यो प्रमाण देखाउने पालो आइसकेको छ। न्यायिक निकायसँग यदि प्रमाण पुगाउने भए पुगाऊ, नत्र म पनि तपाईँ विरुद्ध पनि जान्छु र तपाईँले मेरो मानहानि गर्नुभयो, तपाईँले मेरो सांसद पद खोज्नुभयो, निलम्बन गराइदिनु भयो, तपाईँको सरकारले, तपाईँकै सभामुखले मेरो सांसद पद पनि निलम्बन गरायो। अहिले मलाई चुनाव लड्ने बाटो हुँदा पनि मलाई सांसद बन्न, मन्त्री बन्न र प्रधानमन्त्री बन्न, सरकारी पद धारण गर्नको लागि अझै पनि मेरो प्रक्रिया पुगेको छैन भन्दै रवि लामिछानेले भनेका छन्। दर्शकबिन, रवि लामिछानेले आज चितवनको विशेष सम्बोधन सकेर चितवनमा विशेष सम्बोधन भयो। त्यो चितवनमा ठाउँ ठाउँबाट रविलाई स्वागत गर्नको लागि बाजागाजाका साथमा उपस्थित भएका थिए। रवि लामिछानेले धुमधामसँग स्वागत गरेको छ भने रवि लामिछानेले चितवनको विशेष सम्बोधन सकेर उनी काठमाडौँमा फर्किनेछन् र काठमाडौँ फर्किसकेका छन् र काठमाडौँ फर्केर रवि लामिछाने जेनजी जुन आन्दोलनमा शहीद भएका थिए, शहीदका परिवारहरूलाई काठमाडौँमा भेट्ने भन्ने कुरा गरिरहेका छन्, भेट्ने उनको समय तालिका रहेको छ। र त्यसै गरी अब केपी देउबा र गगन थापा पुराना नेताहरू जेल जान तयार भए हुन्छ भन्दै यता राजीव खत्रीले पनि भनेका छन्। रवि लामिछानेको पार्टीमा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता बन्दै कार्यकर्ता बन्दै गर्दा यता राजीव खत्रीले पनि अब पुराना दलका नेताहरू गगन थापा, केपी शर्मा ओली, देउबा सहितका अन्य भ्रष्टाचारीहरू अब खोरमा जान तयार हुनुहोस् भन्दै राजीव खत्रीले पनि भनिरहेका छन्। यति बेला दर्शकबिन, रवि लामिछाने निरन्तर जनताका माझमा उपस्थित भइरहेका छन्। रवि लामिछानेले नक्को कारागारबाट रिहाई हुने बित्तिकै यता आफ्नो प्रक्रिया पुर्याए र पुर्याउने बित्तिकै अब जेनजीहरूको न्यायको लागि जेनजीहरूलाई भेट्ने, जेनजीहरूका परिवारलाई भेट्ने कामहरू गरिरहेका छन्। उनी थाकेका छैनन्, उनी थाक्नेमा होइनन्, उनी बाघ हुन् भन्ने कुरा स्पष्ट देखाइसकेको छ। र अहिले चाहिँ रवि दाई आउनुहोस्, देशको नेतृत्व सम्हाल्नुहोस् भनेर पनि नारा गुन्जिएका छन्। अब देशको नेतृत्व सम्हाल्ने भनेकै रवि लामिछाने हो। रवि लामिछाने प्रधानमन्त्री बनाउनु पर्छ। यो देशको सत्ता हाँक्ने भनेकै, यो सरकार हाँक्ने भनेकै प्रधानमन्त्री हो। प्रधानमन्त्रीले अब बनाउनु पर्छ रविलाई। रविलाई प्रधानमन्त्री बनाइयो भने हाम्रो देशमा सुशासन हुन्छ, समृद्धि आउँछ र यी भ्रष्टाचारीहरूलाई एक एक गरी रवि लामिछानेले सिधै प्रधानमन्त्री बन्यो भने हामी खुसी हुन्छ भन्दै चितवनवासीले भनिरहेका छन्। चितवनवासीहरूले हिजो नक्खु कारागार रूपन्देहीको जिल्ला अदालतको अगाडि के दृश्य देखियो भने रवि लामिछानेको एक एक कुरा सुन्नलाई पनि हतार भएको देखियो। एक एक रवि लामिछाने के बोल्छन्, रवि लामिछाने के भन्छन्, रवि लामिछाने के हुन्छ होला भनेर पनि ढुकढुकी एउटा रवि लामिछानेको बोली सुन्नलाई पनि आतुर भएका थिए त्यहाँका जनताहरू, त्यहाँका रविका दर्शकहरू, रविलाई चाहने व्यक्तिहरू एक एक शब्द पनि के के बोल्छन् है रवि लामिछाने भनेर पनि भनिरहेका थिए। धेरैले भनिरहेका छन् कि अहिले सामाजिक सञ्जालमा धेरैले भनिरहेका छन् कि हिजो रवि लामिछानेलाई ले चितवन हुँदै सिधै त्यहाँ रूपन्देही पुगे र कस्तो संयोग पनि पुग्यो। रूपन्देही चितवन रविको जन्मथलो हो, जन्मेको हो, जन्मेको आफ्नो घरको बाटो हुँदै, आफ्नो भूमि हुँदै, उनले जन्मथलो हुँदै पाइला टेकेर सिधै रूपन्देही पुगे। रूपन्देहीमा आफ्नो काम प्रक्रिया सकेर फेरि पनि राति उनी चितवन पुगे र चितवन पुगेर सकेपछि आज बिहानदेखि 11 बजेदेखि नै रविको विशेष सम्बोधन रह्यो र विशेष सम्बोधनमा रवि लामिछानेले गगन थापा विरुद्ध र गगन थापाका कर्तुतहरू पनि हामी खोल्छौँ, कर्तुत खोल्नुपर्छ, यदि मेरा विरुद्ध प्रमाण छन् भने न्यायिक निकाय बुझौ, नत्र म अब तपाईँ विरुद्ध पनि न्यायिक निकाय जान्छु भनेर रवि लामिछाने भनेका छन्। एक एक गरी दलाली भ्रष्टाचारीहरूलाई एक एक गरी म खोरमा हाल्छु भनेर पनि रविले भनेका छन्। खुङ्खार अब दह्रो मुटु गरेका रवि लामिछानेले अब एउटा हिम्मतका साथमा अगाडि बढेका छन्। राजनीतिक पाइला फेरि पनि चालेको छ। चितवनमा उनको खतरनाक सम्बोधन भएको छ। एकदमै रवि लामिछानेले विशेष सम्बोधन गरेका छन्। रवि लामिछानेको साथमा डिपेरियाल, यता राजीव खत्री, दीपक बोहरा सहितका राष्ट्रिय स्वतन्त्र पार्टीका विशेष विशेष नेताहरू पनि त्यहाँ रवि लामिछानेको साथमा छन्। र हिजो नै रवि लामिछानेलाई नक्खु कारागार ललितपुरबाट लैजाँदै गर्दा उनको श्रीमती डिपेरियाल सहितका त्यहाँ थिए र भैरवा विमानस्थलमा जुन काठमाडौँबाट एयरपोर्ट थियो त्यो एयरपोर्टमा उडान हुन सकेन। भैरवमा डगमक्क थियो, बादल लागेको थियो, हुस्सु कुहिरोको साथमा विमान उड्न सकेन र उडान नहुन सकेपछि चितवन हुँदै रूपन्देही पुगेका थिए रवि लामिछाने भने आज विशेष कार्यक्रम चितवनमा सकेर काठमाडौँ गएका छन्। काठमाडौँमा जेनजीहरूलाई भेट्नेछन् र मैले आजको विषयमा हामीले चर्चा गरि नै हालेँ। अर्को अपडेट लिएर हामी उपस्थित हुनेछौँ। द बन्द अदालत कार्यक्रम हेर्दै गर्नुहोला।